साँच्चीकै तपाईँले गर्ला के हो?
गरिरहेको क्या
छ, धेरै आपत्ति छ नि। अनि हजुर
रुन्चे खालासैले फेरि।
ल
I'm not के भन्छ अरे इङ्ग्लिसबाट
उहाँ को हो त नि?
कार्यक्रम सञ्चालक।
त्यसै झुट बोलेर तसर्थ।
ऊ र म होइन नि त, यहाँ त सत्य बोल्नु पऱ्यो नि, म पनि हो त।
ए हो त, तपाईँ पनि हो त।
पत्रकारहरूलाई खबरसँग के गफ गर्ने, त्यसलाई त्योसँग गफ गरेर के भ्युज जान्छ भनेर बोलाउँदै बोलाउँदै। एक्टिङ नगर है, सत्य कुरा गर।
सत्य नै कुरा गरेर अब कस्तो एक्टिङ हो र?
ल कतिखेर आएको?
हामी त भयो 10-15 मिनट भइसक्यो, लेट भइसक्यो त।
ए ल सुरु गरौँ है। नमस्कार, म खड्गबहादुर पुन मगर खबपु। हामी नेपाली कथानक चलचित्र बसन्तको बसन्तमय यो बसाइमा छौँ। आज तपाईँहरूसँग हामी विभिन्न बसन्तको विषयमै भलाकुसारी गर्नको लागि हाम्रा कलाकारहरू आइसक्नु भएको छ। प्रेम क्यारेक्टरका हाम्रा प्रभात पल सर अनि श्री शिवांशी बहिनी सपना
साँच्चीकै तपाईँले गर्ला के हो?
गरिरहेको क्या,
तपाईँको प्रोग्राम हो?
अनि भनेको थिएन र।
नाइ, हामीले त त्यस्तो भन्नु भएन त।
हामी त
अनि तपाईँको कलाकारहरूलाई मात्र बोलाउँछौँ हामी, अनि फिल्म हुन्छ त्यहाँ मजाले तपाईँहरूले फिल्मको विषयमा छलफल गरेर निस्किनु होला भने त। अनि मलाई त्यही भएर मैले सुरु गरेँ। अनि
होइन, तपाईँले होस्टिङ गर्ने साँच्ची कि हो सर?
त्यही भएर त सुरु गरेँ, त्यही भएर सुरु गर्न लाग्यो।
तपाईँ के मजा भयो त नि, आफ्नोलाई आफूलाई गरे जस्तो।
अनि त्यही भएन, तपाईँलाई त सबै कुरा थाहा छ नि त। अनि
त्यही त यहाँ कार्यक्रम होस्ट गर्ने मान्छे छैन अरे, त्यही भएर तपाईँहरूले अब यो पनि मजा हुन्छ, कलाकार कलाकारको बिचमा भलाकुसारी भयो भने मजा हुन्छ भन्ने कुरा भयो नि त। त्यही भएर मैले चलाउँदा नि के हुन्छ र त नि, के आपत्ति छ?
ल ल
छ, धेरै आपत्ति छ नि। अनि हजुर
रुन्चे खालासैले फेरि अझ सिरियस भएर छ आपत्ति छ अरे, मसँग बोल्दा के हुन्छ र? यहीँ पत्रकार नै हुनुपर्ने हो र, अरूले सबैले जे गर्दा नि हुने, हामीले के कार्यक्रम चलाउन नसकिने हो र?
पत्रकारले सोधेको क्वेसन र हजुर
हामी मजाले चलाउँछौँ नि। ल
यो चाहिँ भएन है, यो चाहिँ म मान्दिनँ।
ल गरौँ, ल सुरु गरौँ, स्टार्ट, एकछिन रेडी।
ल ए जे गरे पनि हाम्रो फिल्मको प्रचार प्रसार गर्ने हो क्या बहिनी, तिमीले त्यो कुरालाई बुझ।
के फरक पर्दैन, एउटै कुरा हो।
बरु एकचोटि म बसन्तका केही कुराहरू सोध्छु, त्यो अलि सिरियस भएर, हामी लाइभमा छौँ, सिरियस भएर आफ्नो जवाबहरू दिनु।
ओके, ल ल ल ल, ओके,
ल
I'm not के भन्छ अरे इङ्ग्लिसबाट,
ए जिस्किरहनु भएको त्यसै।
होइन सुरुमा इङ्ग्लिसबाट भन्ने पऱ्यो नि त होइन, के के हो सर इङ्ग्लिसबाट भन्नु पऱ्यो? I'm not comedian, I'm not actor, now I'm के भन्छ कार्यक्रम होस्ट हो, त्यसलाई इङ्ग्लिसबाट के भन्छ?
अँ अँ त्यही
यति छोडिदिउँ यार, इङ्ग्लिस आउँदैन भने किन खरखर गर्ने। तपाईँको विषयमा भन्नु न, अब के कस्तो गरिराख्नु भएको छ बसन्त चलचित्रको विषयमा?
बसन्त चैत्र 22मा रिलिज हुँदैछ। साँच्चै तपाईँ हो?
हो के हो भन्नु न, राम्रोसँग भन्नु न, त्यो सबै कुराहरू सिरियसली कुरा कहिलेकाहीँ लिनुपर्छ क्या यस्तो कुराहरू, मैले त्यही भने।
गरौँ न त सुरुदेखि। ल खै बस्न चाहिँ राम्ररी बसेकै छैन, ल गरौँ न त सुरुदेखि गरौँ न त्यो फेरि। अनि म त साँच्चीकै जिस्किरहेको होला जस्तो लागिरहेको थिएँ कि अघिदेखि।
फेरि त तपाईँहरूले फेरि के सुरुदेखि त्यो एडिट गर्न मिलिहाल्छ नि।
सुरुदेखि गरौँ न त यो, त्यही अब स्टार्ट गरौँ न।
ल ल नमस्कार, म बसन्त चलचित्रको कलाकार खड्गबहादुर पुन मगर खबपु, क्यारेक्टर नाम सत्यबहादुर मगर, अनि यता हाम्रो प्रभात पल, प्रेम आर छेत्री, त्यसै गरी यता हाम्रो श्री शिवांशी बहिनी, बसन्त चलचित्रको सपना।
नमस्ते।
हामी तिनैजना कलाकार हौँ।
नमस्ते नमस्ते।
यसरी त जानकारी गराउनु पऱ्यो नि त, अब त विश्वास लाग्यो नि।
ल
ल अब म तपाईँहरूलाई केही कुराहरू सोध्न चाहन्छु र तपाईँहरूलाई मनमा लागेको कुराहरू मलाई सोध्नुहोला।
हस्,
बसन्त चलचित्रको तयारी कस्तो भइरहेछ र के के गरिराख्नु भएको छ भनेर भनौँ भने त्यो पत्रकारहरूले भन्ने कुरा हो। तपाईँहरू आजभोलि खासै हो समय कसरी म्यानेज गरिराख्नु भएको छ?
अहिले चाहिँ ऊ र म चाहिँ एउटै प्रोजेक्टमा बिजी छौँ तसर्थ।
हो ऊ र म होइन नि त, यहाँ त सत्य बोल्नु पऱ्यो नि, म पनि हो त।
ए हो त, तपाईँ पनि हो त।
हामी तिनैजनामा
ओ अँ त नि कस्तो भुल्या तिमीले?
हामी तिनैजना छौँ।
अँ हजुर,
तर मैले त अब सुटिङ सकेर आएँ। अब अहिले मैले अस्तिदेखि नै प्रकाश सरहरूलाई ल कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, सबै ठाउँमा म पुग्न सक्छु, म अलरेडी काठमाडौँमै छु भनेको।
अझै सकिया छैन
पत्रकारहरूलाई खबरसँग के गफ गर्ने, त्यसलाई त्योसँग गफ गरेर के भ्युज जान्छ भनेर बोलाउँदै बोलाउँदै त्यही भएर आज बल्ल बल्ल सूत्र टिभीमा आएर यसो गफसफ गरौँ भनेको, त्योमा पनि हामी आफैलाई गफ गर्ने जिम्मा दिनुभयो क्या, त्यही भएर केही छैन।
ए भने चाहिँ हामी आफै
अनि कति अस्ति अब ट्रेलर रिलिज भयो, त्यहाँ पनि हामी सबै तिनैजना भयौँ।
हजुर
अब चाहिँ अब के केमा बोलाएको छ त प्रकाश सरहरूले? अब हाम्रो दिल शिरेश दाईले म्यानेजमेन्ट गरिरहनु भएको छ कि अब हाम्रो प्रडक्सन म्यानेजर त निर्मल नेउपाने हो के अरे, दारी पाल्ने, कपाल नपाल्ने, समयमा खाना नदिने, कलाकारलाई कहाँनिर कहाँ बोलाउने भन्ने कुरा अब खै के के हो र त्यो प्रडक्सन म्यानेजरहरूले त्यो गर्नुपर्ने होइन र?
हजुर।
अब हाम्रो प्रोजेक्टर हेड अब दिल शिरेश दाई पनि अब कहिलेकाहीँ अब आज अन्तर्वार्ता छ भने आजै फोन गर्नुहुन्छ, आजै मेसेज गर्नुहुन्छ, अरू कुरा काटौँ न हाम्रो टिमको।
त्यस्तो चाहिँ अहिलेसम्म हिजो चाहिँ म्यासेज आएको थियो।
एक्टिङ नगर है, सत्य कुरा गर।
सत्य नै कुरा गरेर अब कस्तो एक्टिङ हो र।
ल ल ल भन न,
अब चाहिँ फेरि उहाँ म के अरे, ए सरी, म झन्डै त्यो अब चाहिँ उहाँ फेरि चितलाङ जानुपर्ने छ, टाइम म्यानेज गरेर आएको हो।
तिमी चितलाङ जाने?
हजुर, म पनि प्रेम पनि।
यसरी त कहाँ हुन्छ त नि,
हजुर
अनि यसरी त कहाँ हुन्छ नि त? आफ्नो डेब्यु चलचित्र बसन्त चैत्रको 22 गतेदेखि अप्रिलको 4 तारिकदेखि वर्ल्ड वाइड चलिरहेछ। अनि यो बेलामा मिडियामा जानुपर्ने, ल प्रचार गर्नुपर्ने ठाउँमा अनि अर्को प्रोजेक्टमा गएर कहाँ हुन्छ त? कहिले काहीँ सम्झाउन के अरे, अरे रुन्छ फेरि। हो, आफ्नो करियरलाई पनि ध्यान दिनुभयो, आफ्नो करियर
हो, हजुरले भनेको राम्रो हो, तर उता मेरो सुट सकिएको छैन नि त, उता पनि टाइम म्यानेज गर्नु पऱ्यो, यता पनि गर्नु पऱ्यो। अनि
भनेपछि त होइन, काम पाउनु भनेको राम्रो हो होइन।
होइन खासमा
जस यो बसन्त चलचित्र रिलिज नहुँदै अर्को चलचित्र पाउनु भनेको त एकदम बहिनीलाई बधाई पनि छ। नाटक नगर, हात मिलाउने फटाफट अझ यहाँ समय दिनु पर्यो।
Thank you दाइ।
मैले भनेको अब सरहरूले, प्रकाश सरले पनि अब खुलेर भन्न सक्नुहुन्न, अरूले पनि भन्न सक्नुहुन्न ल है क्यारेक्टरहरू हामी आफै जिम्मेवारी भएर अब मुख्य भूमिकामा अब तिमी, अब प्रभात सर, म, स्वस्तिमाजी अनि प्रकाश सर त हो। पाँचजनाले अब हामीले यो बेलामा प्रचार प्रसारमा समय दिन सकेनौँ भने यति अन्तर्वार्ता लिन आयो कि सम्झाउन ल्याएको
यो साँच्चै के हो यो, के हो यो, यस्तै हो?
होइन। यो हाम्रो बिचको कुराकानी हो, जसरी हामी अगाडि जाँदा नि हुन्छ क्या प्रभात सर। त्यही भएर अब त हजुर
तपाईँले के गेम भन्नुभएको थियो नि उसलाई खेलाउनु, गेम के भन्नुभएको थियो नि प्रोग्रामको गेम के उसलाई खेलाउनु, त्यो के उठेर बस्ने के के थियो नि गेम?
उसलाई उठेर बस्ने गेम
अब गेम गराउनुहुन्छ नि तपाईँले
खेल्ने हो।
खेल्दिनँ।
प्रोग्राममा, तपाईँले गेम गराउनुहुन्छ नि जहिले, त्यो गराउनु न अब।
अरूले त गर्छन्, तर मैले त्यस्तो गेम चाहिँ खास गरेको छैन। तर गर्ने भयो भने गरौँ त आज।
होइन कि सर गेम खेल्ने भनेर उसलाई उठेर बाहिर जाउनु।
एउटा गेम खेल्ने त
नै नखेल्ने, म नखेल्ने गेम।
नखेल्ने? र त्यसो भए आफ्नो अनुभवहरू सेयरिङ गर न त, सिरियस भएर बसन्त चलचित्रको सुटिङ अवधि भएर अनि अहिलेसम्म तिमीलाई कस्तो लागिरहेछ?
एकदमै एक्साइटेड छु हाम्रो यो बसन्त मुभीको लागि। हामी धम्जा एक महिना बस्यौँ, एकदमै काम पनि राम्रोसँग गरियो, रमाइलो पनि गरियो।
तिमी धम्जा मात्र बसेर अरू ठाउँ पनि गएको? काठमाडौँ पनि हो?
बागलुङ पनि हो, त्यसपछि हाम्रो उता हेटौडा पनि गइयो सुटको लागि।
काठमाडौँ पनि हो। जस हामी जस्तो अलि सिनियर मान्छेहरूसँग काम गर्दाखेरि कस्तो अनुभव भयो त?
जस रमाइलो भयो एकदमै दाइ। हजुरबाट मैले केही नयाँ कुरा सिकेँ, मैले प्रभातबाट केही नयाँ कुरा सिकेँ, प्रकाश दाईबाट नयाँ कुरा सिकेँ, हाम्रो स्वस्तिमा दिदीबाट नयाँ कुरा सिकेँ। जे होस् हजुरसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्छ आफूलाई।
सिरियस भने नि?
सिरियसली, या सिरियसली।
सिरियसली हो, सिरियसली हो। त्यसो भए 50 रुपियाँ दिनु त, अनि चक्लेट खानु। प्रकाश
ए साँच्चीकै प्रोग्राम यस्तै हो?
हजुर, प्रोग्राम यो एकदम मजाको प्रोग्राम हो नि सर। अनि बरु प्रभात सर तपाईँले सुनाउनु नि त आफ्नो अनुभव, बसन्तको जर्नी कसरी भयो? प्रकाश सरलाई पहिलेदेखि चिन्नुहुन्थ्यो कि अडिसन दिएर आउनुभयो कि अनि के गरेर यो चलचित्रमा छिर्नुभयो कि? तर तपाईँले मलाई ढाड्नु भएको छ, ढाड्न चाहिँ हामी यही बसन्तबाटै चिनजान भएको भन्ने, तर एउटा गीतमा पनि तपाईँले गर्नुभएको रहेछ प्रकाश सरसँग पहिला एउटा त्यो शिवजीको त्यो सला सला भन्ने त्यो छ नि महायज्ञ, दमाई राजाको महायज्ञमा तपाईँ त्यसमा पनि काम गर्नु अरे।
पहिला गरेको थिएँ। होइन त्यो ऊ थियो त्यो बेलामा यसरी खासै हामी भन्नाले यसरी होइन चिनजान बोलचाल त्यो खासै थिएन प्रकाश सरसँग, त्यो हिसाबको थिएन,
ए ए तर कामको हिसाब त दोस्रोमा पर्नुभयो।
काम त दोस्रो नै भनौँ।
ए तर म त फेरि नितान्त यो बसन्तमा नितान्त नयाँ जोडिएको हो।
ए
पछि हाम्रो दिलशिरेश दाईसँग अलिकति एउटा त्यो कथालिका पत्रिका चलाउनुहुन्थ्यो, वेबसाइटमा एउटा मेरो बायोग्राफी लेखिदिनु भएको थियो, अनि भाइ काम गर्नुपर्छ भन्नुहुन्थ्यो, तर यत्तिकै सरप्राइजको रूपमा नै दिनुभयो क्या मलाई। अनि त्यो भएर पछि गएर अनि म त सुरुमा त यत्रो पेट थियो नि त
हजुरले वेट लस पनि गर्नुभयो है?
हो, मैले घर ज्वाइँ र खुसमा गर्ने बेलामा त ए यत्रो दुःखको कुरा सुनाउनु लाग्यो क्या, तर यो यथार्थ कुरा हो।
हजुर।
मेरो पेट मेन्टेन गरेन भने म बसन्त चलचित्र पाउँदैन थिएँ क्या। तर
अँ है, तपाईँ कस्तो दुब्लाउनु भयो होला साँच्चै भनेको।
पछि जब 10 क्लास पढ्नको लागि यतिको पुरै स्लिम हुनुपर्छ, नत्र भने अब गाह्रो हुन्छ भनेपछि त म त बसन्त चलचित्रको लागि योगा पनि गएँ।
अँ पछि।
अनि त्यसपछि मैले हप्तामा एक दिन खान छोडेँ, अनि एक छाक खाएँ। त्यसपछि एक महिनापछि भेट्न जाने बेलामा प्रकाश सरले ओके गरिदिनु भयो। मेरो चाहिँ राम्रो अनुभव थियो।
उहाँ को हो त नि?
कार्यक्रम सञ्चालक होइन नि, त्यो अर्को फ्रेममा होला नि त, अहिले आउने होला।
त्यसै झुट बोलेर हो र? ए अघि त्यस
नगर्ने भए नगरौँ त, तपाईँहरूले अब यो खिचेको सबै फालिदिउँ। मलाई त अब त्यस्तै जिम्मा दिनुभएको थियो, तपाईँहरूले चलाउनु भनेर। ल दुईजनाले राम्रोसँग कुरै गर्नु भएन क्या, त्यो सिरियस यो खासमा झन् यस्तो यस्तो हाम्रो बिचमा एकदम राम्रो राम्रो कुराहरू आउनुपर्ने,
ल ल ल ल ल
हो।
तपाईँहरूले सिरियसली नल्याएको हो कि अब यो पछि युट्युबमा हाल्नुहुन्छ नि त, हाल्न चाहिँ तपाईँहरूले त्यो सिरियसली रूपमा लिएर कुरा गरिदिनु भएको भए राम्रो हुन्थ्यो।
होइन सिरियसली कुरा।
अब छोडिदिउँ, अब 10-15 मिनट भइसक्यो होला, एउटा गेम खेलौँ।
हजुर।
कुन गेम खेल्ने? तपाईँको आइडियामा खेलौँ न त,
खै मलाई त थाहा छैन प्रोग्राम उसलाई।
मलाई झन् के थाहा हुन्छ, मलाई I don't know.
उसलाई ए त्यो अघि ए उठ त एकचोटि सर, त्यो गेम चाहिँ नि 4 step front 4 step back भन्नेवाला कि थियो नि,
तपाईँलाई आइडिया सेयर गर्दा नि हुन्छ नि त। ए अँ, पहिला हामी एकचोटि खेलेको।
अनि के गर्नु उठेर?
अब के थियो सर?
4 स्टेप अगाडि जाने,
1 2 3 4।
2 3 4, ल
अझै
अझै 1 2 3 4।
अझै 4 स्टेप,
सर
ल होइन आज तिमी जाऊ, अन्तर्वार्ता नगरौँ, यहाँ कार्यक्रम होस्ट आउँदै हुनुहुन्छ कि।
के गर्नु त? के हो यस्तो?
तिमीलाई अघिदेखि प्र्याङ्क गरिरहनु भएको थियो।
ल thank you, नरौ न त अनि।